यहाँ चाहिँ विशेष गरी बिरामीहरूको चाहिँ अब पूजा गरिन्छ। अब बिरामीहरूको पूजा चाहिँ अब कस्तो गरिन्छ भने अब हाम्रो बिरामी शरीरमा चाहिँ कहाँ कष्ट भएको छ, जस्तै कि हातमा दाहिने हातमा कष्ट भएको छ भने दाहिने हातमै पूजा गरिन्छ, देब्रे हातमा कष्ट भएको छ भने देब्रे हातमै पूजा गरिन्छ।
मैले अघि हजुरसँग कुरा गर्दा गर्दै हजुरकै मुखबाट सुनेको थिएँ मैले, युक्रेनको मान्छे सुद्धा आएर आफ्नो छोरीको अथवा कसैको चाहिँ मुटु समस्या अथवा केही समस्या भएको कारणले गर्दाखेरि त्यो समस्या युक्रेनदेखिको आएर यहाँ आएर चाहिँ तपाईँको उहाँले विधिपूर्वक पूजापाठ गरिसकेपछि ठिक भएको भन्ने कुरा पनि सुन्नमा आएको थिएँ।
आमालाई चाहिँ म पूजा गर्छु। यो चाहिँ वस्त्र दान गर्ने, पात्र उठाउने पूजा भनिन्छ।
बिरामीहरूकै पूजा हुने भएकोले चाहिँ हाम्रो यहाँ विजेश्वरी माताले चाहिँ गलामा चाहिँ नाग लगाइराख्नु भएकोले।
तपाईँको जस्तो सुकै बिरामी पनि, जस्तो सुकै अवस्थामा भएका बिरामी पनि यहाँ आएर पूजा गरिसकेपछि जस्तै खुट्टाको समस्या छ खुट्टाकै पूजा गर्ने, टाउको समस्या छ टाउकोकै पूजा गर्ने, खुट्टामै पूजा गर्ने, ए ओके, अनि हातमा समस्या छ भने हातमै पूजा गर्ने भगवानको, यो भएपछि जस्तो सुकै रोग पनि ठिक हुन्छ। दर्शकबिन, यतिखेर विजेश्वरी मन्दिरमा छु म। यतिखेर दुर्गाकाली माताले पूजा सम्पन्न गरिसक्नु भएको छ। पूजा सम्पन्न भए सँगसँगै मैले यहाँकै गुरुसँग पनि कुराकानी गर्दैछु। गुरुसँग मैले एकछिन बसेर कुराकानी गरेको थिएँ। धेरै कुराहरू अथाह ज्ञान गुरुसँग भएको मैले महसुस गरेको छु। यो मन्दिरको विषयमा मैले गुरुसँग कुराकानी गर्नेछु भने र पूजाको विषयमा चाहिँ दुर्गाकाली मातासँग कुराकानी गर्नेछु। आउनुहोस्, सबैभन्दा सुरुवातमै गुरुलाई स्वागत गरौँ। यहाँ मन्दिरको विषयमा चाहिँ अलिकति धेरै पहिलादेखिको ज्ञान भएको कारणले गर्दाखेरि गुरुसँग यो मन्दिरको विषयमा पनि हामीले टेलिभिजनमा हालिदिनुपर्छ र सबै हाम्रा सम्पूर्ण भक्तजनहरूलाई थाहा हुनुपर्छ र सबै भक्तजनहरूलाई थाहा भएर चाहिँ यो मन्दिरमा आएर दर्शन गर्नुभयो भने पक्कै न केही न केही हुन्छ भन्ने हिसाबले मैले गुरुसँग इन्टरभ्यू लिँदैछु। आउनुहोस्, कति पनि ढिलो नगरिकन स्वागत गरौँ। नमस्ते, स्वागत छ।
नमस्कार, समाप्त। नमस्कार,
आराम हुनुहुन्छ?
एकदम आरामै छु।
बिहानदेखिको निरन्तर बिजी हुनुहुन्थ्यो गुरु, भर्खर एउटा पूजा सम्पन्न गरिसक्नु भएको छ हजुरले। जस्तै हामीले यो मन्दिरको विषयमा कुराकानी गर्दाखेरि अथवा व्याख्या गर्दाखेरि कसरी गर्न सकिन्छ?
अब यो विजेश्वरी मन्दिर यो अब आफैमा पनि एकदमै धार्मिक स्थल चाहिँ रहेको छ। अब यहाँ चाहिँ हाम्रो यो विजेश्वरी मन्दिरमा चाहिँ हाम्रो यहाँ चाहिँ योगिनी देवी रहनु भएको छ, यहाँ विराजमान हुनुहुन्छ। अब यहाँ चाहिँ हाम्रो यो विजेश्वरी मन्दिरको मूल देवीको हिसाबले चाहिँ हाम्रो आकाश योगिनीको मन्दिर हुनुहुन्छ भने यहाँ चाहिँ उहाँ अलावा पनि यहाँ चाहिँ वज्रबाराही, वज्रयोगिनी, खड्गयोगिनी, गुजेश्वरी देवी हुनुहुन्छ। साथसाथै यो विजेश्वरी मन्दिर भनेको चाहिँ एउटा चाहिँ हाम्रो यो बही विहार भएकोले चाहिँ यहाँ चाहिँ अब दीपङ बुद्धको हिसाबले चाहिँ अक्षोभ्य बुद्ध रहनुभएको छ भने यहाँ चाहिँ अब हाम्रो आर्यतारा तारा भगवानको रूपमा चाहिँ आर्यतारा भगवान विराजमान हुनुहुन्छ।
जस्तै अब कतिपय ठाउँमा चाहिँ मन्दिरहरूमा कतिपय ठाउँमा उत्पन्न त्यहीँ उत्पन्न हुनुहुन्छ होइन, जस्तै अरू ठाउँमा जस्तै यहीँ उत्पन्न हुनुभएको हो कि भगवान् अथवा के छ, अलिकति मैले नजानेको कुरा चाहिँ मैले हजुरसँग बुझ्दैछु।
अब उत्पत्तिको विषयमा कुरा गर्दाखेरि यो विजेश्वरी मन्दिर चाहिँ एउटा यो डाँडा जुन रहेको डाँडा, यसलाई चाहिँ हामी हाम्रो परापूर्वकालमा पौराणिक भाषामा चाहिँ यसलाई चाहिँ नीर पर्वत भनिन्छ। यसलाई चाहिँ हाम्रो नीलको चाहिँ पर्वत चाहिँ मानिन्छ यो डाँडालाई। र साथसाथै यो विहारको नाम पनि उदय नीलगिरी पर्वत धर्मचक्र महाविहार भनेर चाहिँ यो विहारको नाम चाहिँ रहन गइरहेको छ। अब भगवानको उत्पत्तिको विषयमा कुरा गर्दाखेरि यो भगवानको स्थापना यहाँ हुनुभन्दा अगाडि यहाँ अब हाम्रो पाञ्चाल नगरबाट चाहिँ वज्रपाद वज्राचार्य भन्ने चाहिँ एकदमै विख्यात तान्त्रिक हुनुहुन्थ्यो। उहाँले चाहिँ अब उहाँको एउटा चाहिँ कस्तो थियो भने परापूर्वकालमा चाहिँ उहाँले जति पनि शिक्षा शिष्यहरूलाई दिनुहुन्छ, शिष्यहरूले चाहिँ शिक्षा प्राप्त गर्नुहुन्थ्यो। तर शिष्यहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ गुरुलाई चाहिँ जस नदिने भएकोले चाहिँ उहाँ गुरु चाहिँ विरक्त भएर हाम्रो यहीँ नजिकको दोभान छ, यहाँ त्रिवेणी भनिन्छ। यहाँ चाहिँ तीन दोभान छ। यहाँ चाहिँ हाम्रो बिचबाट बगिराख्नु भएको चाहिँ विष्णुमती, हाम्रो माथि स्वयम्भूदेखि आइरहेको वज्रमती र हाम्रो यता पूर्वतिरबाट आइरहेको चाहिँ सामाखुसीको त्रिवेणी तीन दोभान हो। यहाँ तीन दोभानमा चाहिँ हाम्रो एउटा उहाँ वज्रपाद वज्राचार्य गुरु चाहिँ एउटा दिक्क भएर, शिष्यहरूबाट दिक्क भएर चाहिँ यहाँ आएर हाम्रो बालुवाको ठुन्को बनाएर चाहिँ हाम्रो योगिनी विद्याधरी देवी योगिनीको चाहिँ उहाँले तपस्या गरेर बस्नु हुँदाखेरि विद्याधरी देवी चाहिँ स्वयं प्रकट हुनुभएर उहाँलाई चाहिँ दर्शन दिनुभयो। दर्शन दिइसकेपछि अब वज्रपाद वज्राचार्यलाई चाहिँ एउटा अब तिमी अब आफ्नै देश नगरमा जाऊ, पाञ्चाल नगरमै जाऊ होइन, अब त्यहाँ गएर शिष्यहरूले चाहिँ तिमीलाई चाहिँ अब हेलना गर्ने छैन, अब जाऊ भन्दाखेरि होइन म यहीँ चाहिँ अब तपाईँको सेवा गरेर बस्छु भनेर चाहिँ उहाँले दर्शन पाउनुभयो। त्यस पश्चात अब शिष्यहरूको पनि अब आफ्नो ज्ञान आँखा खुल्यो भनौँ न, आँखा खुल्यो। अनि त्यसपछि चाहिँ उहाँ शिष्यहरू चाहिँ उहाँ गुरुलाई खोज्दै आउँदाखेरि यो ठाउँमा शिष्यहरूले भेटेर उहाँलाई चाहिँ दान दक्षिणा स्वरूप चाहिँ गुरुलाई चाहिँ फर्केर जाउँ भन्दाखेरि होइन तिमीहरू मैले सिकाएको विद्याहरू चाहिँ तिमीहरू चाहिँ आफू राम्रोसँग प्रयोग गर्नु, तर म चाहिँ यहीँ चाहिँ यो डाँडामा चाहिँ बस्छु भनेर के भन्छ यहाँ चाहिँ माको सेवा गरेर बस्छु भनेर भन्छ। अनि एउटा कुरा चाहिँ कस्तो थियो भने वज्रपाद वज्राचार्यले चाहिँ योगिनीलाई चाहिँ तपाईँ यहीँ बस्नु, म तपाईँको सेवा गरेर बस्नु भन्दाखेरि अब म त अब तीन त्रिलोक घुम्नुपर्ने, म यहाँ बस्न मिल्दैन, तर मेरो एउटा ज्योतिर्शक्ति रूपी शक्ति चाहिँ यहाँ यस डाँडामा चाहिँ म राखेर जान्छु, यसमा चाहिँ तिमी मलाई सम्झेर चाहिँ सेवा गर्नु भनेर चाहिँ भन्नुभयो र उहाँले त्यो जुन भएको दान दक्षिणाको ले चाहिँ उहाँको देख्नुभएको आकृतिलाई चाहिँ एउटा मूर्तिको रूपमा प्रतिस्थापन गरेर यस विहार बनाएर चाहिँ यो स्थापना गरिएको भन्ने चाहिँ किंवदन्ती छ यसको।
ओके, अब अलिकति मैले अघि हजुरसँग कुरा गर्दा गर्दै हजुरकै मुखबाट सुनेको थिएँ मैले, युक्रेनको मान्छे सुद्धा आएर आफ्नो छोरीको अथवा कसैको चाहिँ मुटु समस्या अथवा केही समस्या भएको कारणले गर्दाखेरि त्यो समस्या युक्रेनदेखिको आएर यहाँ आएर चाहिँ तपाईँको उहाँले विधिपूर्वक पूजापाठ गरिसकेपछि ठिक भएको भन्ने कुरा पनि सुन्नमा आएको थिएँ।
अब यो यहाँको एउटा विद्याधरी देवीको एउटा शक्ति, अब हाम्रो विजेश्वरी माताको शक्ति भनेको चाहिँ अपार छन्। यहाँ अब जुनै पनि भक्तजनहरू अहिलेसम्म आजको दिनसम्म पनि जस्तोसुकै मन चोखो मनले चाहिँ प्रार्थना गर्दाखेरि यहाँ चाहिँ विभिन्न किसिमको प्यारालाइसिसहरू, विभिन्न किसिमको रोग व्याधिहरू, जस्तै कि यहाँ चाहिँ अब कुनै कुनै रोगहरू त यस्तोहरू पनि हामीले चाहिँ अब पुजारीको नाताले हेरिरहेछौँ, देखिरहेछौँ भने डक्टरले अब उपरान्त हामीबाट चाहिँ सकिन्न भने जस्तो चाहिँ रोगहरू पनि यहाँको विजेश्वरी माको पूजा गरिसकेपछि निको भएकोहरू पनि हामीले देखेका छौँ।
ओके, प्यारालाइसिस भएको मान्छे पनि निको भएको छ।
अहिलेसम्म पनि जीवितै पनि छन् उहाँहरू होइन, कोही अब बित्नु भइसक्यो। अब यहाँ चाहिँ अब धेरै चिजहरू चाहिँ छन्। अब यहाँ विशेष गरी यहाँ बिरामीहरूकै पूजा हुन्छ। यहाँ बिरामीहरूकै पूजा हुने भएकोले चाहिँ हाम्रो यहाँ विजेश्वरी माताले चाहिँ गलामा चाहिँ नाग लगाइराख्नु भएकोले यहाँ चाहिँ विशेष गरी बिरामीहरूको चाहिँ अब पूजा गरिन्छ। अब बिरामीहरूको पूजा चाहिँ अब कस्तो गरिन्छ भने अब हाम्रो बिरामी शरीरमा चाहिँ कहाँ कष्ट भएको छ, जस्तै कि हातमा दाहिने हातमा कष्ट भएको छ भने दाहिने हातमै पूजा गरिन्छ, देब्रे हातमा कष्ट भएको छ भने देब्रे हातमै पूजा गरिन्छ। हात खुट्टा शरीर टाउको पेट कहाँ चाहिँ कष्ट भएको छ त्यहीँ चाहिँ पूजा विधिवत पूजा गरेर चाहिँ यहाँ चाहिँ आजसम्म आजको दिनसम्म रोग व्याधिहरू निको भएर गएकाहरू धेरै नै छन्,
ओके, कस्तो मजाको कुरा आयो है। तपाईँको जस्तो सुकै बिरामी पनि, जस्तो सुकै अवस्थामा भएका बिरामी पनि यहाँ आएर पूजा गरिसकेपछि, जस्तै खुट्टाको समस्या छ खुट्टाकै पूजा गर्ने, टाउको समस्या छ टाउकोकै पूजा गर्ने, खुट्टामै पूजा गर्ने, ए ओके, अनि हातमा समस्या छ भने हातमै पूजा गर्ने भगवान्को, यो भएपछि जस्तो सुकै रोग पनि ठिक हुन्छ।
आजसम्म निको भइरहेको देखिन्छ।
आहा, कति राम्रो है, कति ठुलो शक्ति रहेछ यहाँको भनिसकेपछि। भनेपछि तपाईँको यहाँ कति कहाँ कहाँबाट आउनुहुन्छ भक्तजनहरू चाहिँ?
अब हाम्रो यहाँ नेपाल अधिराज्यभरका अब अक्सर मान्छेहरू त अब आउने नै भइन्। यस अलावा अब हाम्रो छिमेकी राष्ट्र भारत, चाइना, अब यो चाहिँ एउटा चाहिँ कस्तो भने बौद्ध विहारको रूपमा पनि हाम्रो बुद्धयानको हिसाबले पुजिने भएकोले विभिन्न देश थाइल्यान्डदेखि लिएर अब यहाँ थाहा
युक्रेनको चाहिँ अलिकति भनिदिनुहोस् न।
पाउने बौद्धयानी बौद्ध मार्गीहरू पनि यहाँ धेरै नै आउँछ। अब समग्र एउटा चाहिँ अब यो यस्तै घटनाको क्रममा चाहिँ हाम्रो युक्रेनदेखि नै एकजना वृद्ध आमा, जुन कि उहाँको छोरीको चाहिँ एउटा मुटुमा चाहिँ केही समस्या थियो। त्यसको लागि चाहिँ उहाँ चाहिँ अब एकदमै डक्टरले चाहिँ अब हाम्रोबाट हुँदैन कि भन्ने चाहिँ जवाफ आइसके पनि उहाँले चाहिँ एउटा लामा भेट्नुभएको थियो अरे। लामाले चाहिँ हाम्रो नेपालको विजयश्वरी मन्दिरमा गएर चाहिँ स्वच्छ मनले चाहिँ एउटा पूजा दिनुहोस्, जहाँसम्म चाहिँ रोग व्याधि चाहिँ निको हुन्छ, एकचोटि पूजा दिनुहोस् भनेर उहाँ पहिलोपल्ट नेपालमा आएर हाम्रो विजयश्वरी मातालाई चाहिँ पूजा दिनुभयो। त्यस पश्चात उहाँको छोरीको अपरेसनहरू भयो अरे। उहाँको चाहिँ अहिले छोरी चाहिँ स्वस्थ हुनुहुन्थ्यो भनेर चाहिँ दोस्रो पटक आउँदाखेरि चाहिँ मैले भेटेको थिएँ। उहाँले चाहिँ अब यहाँ चाहिँ विधिवत रूपमा चाहिँ दोस्रो पटक पनि पूजा गर्नुभएर उहाँको छोरीको दीर्घायुको लागि चाहिँ पूजा गरेर चाहिँ मलाई चाहिँ म युक्रेनदेखि आएको, मलाई चाहिँ एउटा लामाले चाहिँ यहाँ भेटेर पठाएको भनेर चाहिँ उहाँले मलाई जानकारी दिनुभएको थियो।
ए भनेपछि अब तपाईँको ठ्याक्कै भन्नुहोस्, तपाईँ यहीँको पुजारी हुनुहुन्छ होइन? तपाईँलाई जस्तै यहाँ मान्छेहरूलाई कतिलाई थाहा नहोला, यहाँको ठाउँ यो ठाउँ थाहा नहोला, हजुरको नम्बर अथवा तपाईँको यहाँको लोकेसन कसरी दिनुहुन्छ?
अब यो विजयश्वरी मन्दिर भनेको चाहिँ हाम्रो यो विष्णुमती खोलाको किनार हाम्रो शोभा भगवतीको माथि रहेको छ। यो अब यहाँबाट चाहिँ स्वयम्भू मन्दिर चाहिँ लगभग लगभग हिँडाइले चाहिँ 10 मिनटमा चाहिँ स्वयम्भूको मन्दिर पुग्छ। अब साथसाथै अब विभिन्न हाम्रो गुगल म्यापहरूमा विजयश्वरी मन्दिर या चाहिँ विजयश्वरी टेम्पल भनेर सर्च गर्नुभयो गुगल म्यापहरूमा भने चाहिँ हाम्रो मन्दिरको लोकेसन प्लस यहाँको एरियाको फोटोहरू गुगल म्यापमा भेट्न सक्नुहुन्छ।
अनि जस्तै पूजा गर्न कति धेरै टाढाबाट आउनु होला होइन, त्यहाँ गएर कसलाई सम्पर्क गर्ने, कसरी पूजा गर्ने थाहा नभएका मान्छेहरूलाई अब हजुरसँग कन्ट्याक्ट गर्नु खोज्ला
अब यहाँ चाहिँ अब हाम्रो चाहिँ यहाँ पालो बस्ने चाहिँ आलो पालो भइरहेको छन्। हामी यहाँ चाहिँ हप्ता हप्ता दिनमा पालो चेन्जहरू भइरहेको हुन्छन्। साथसाथै अब टाढाबाट आउनुहुने जति पनि भक्तजनहरूलाई चाहिँ आउनु हुँदाखेरि चाहिँ यहाँ विजयश्वरी मन्दिरभित्र आएर यहाँ पुजारी हुनुहुन्छ। पुजारीलाई चाहिँ म अब बिरामीहरूको पूजा गर्ने हो भने त तुरुन्तै 5 मिनटको अन्तरालमा नै तपाईँको यहाँ पूजा तयार भइसकेका हुन्छन्। अब त्यस्तै हाम्रो आज विशेष गरी चाहिँ यो 1.25 लाखहरूको पूजा, जस्तै कि यहाँ वस्त्रहरू चढाउने पूजा अनि अब रात्रिका पूजाहरू चाहिँ गर्नु पर्यो भने चाहिँ यहाँ मन्दिरमै आउनुहोस्। मन्दिरमा चाहिँ पुजारी हुनुहुन्छ, पुजारीलाई सम्पर्क गर्नुहोस्। सम्पर्क गरिसकेपछि अब यो कुनै रेडी गर्नुपर्ने हुन्छ पूजाहरू।
भने सामानहरू चाहिँ उहाँहरू आफैले ल्याउनुपर्छ कि हजुरहरूले यहीँ तयारी गरिदिनुहुन्छ?
अहिलेको स्थितिमा मान्छेहरूलाई चाहिँ व्यस्तताको हिसाबले चाहिँ हामी आफैले पनि यहाँ पुजारीले नै सामानहरू पनि मिलाइदिने गर्ने गरेछौँ। तर सक्नुहुन्छ भने आफैले पनि पूजा सामान मिलाएर ल्याउँदाखेरि राम्रो हुन्छ।
दर्शकबिन सबैले सुनिसक्नु भएको छ, थाहा पाइसक्नु भएको छ। मैले तपाईँलाई अहिले यो मन्दिरको सरर भिडियो खिचेर हालिदिनेछु र तपाईँको यो ठाउँको विषयमा मैले तपाईँलाई अहिले भनिसक्नु भएको छ गुरुले। भनिसकेपछि तपाईँहरूलाई जस्तो सुकै रोग लागेछ अथवा तपाईँलाई समस्या हुनुहुन्छ, बिरामीले एकदमै के अरे समस्या भएर बेडमा थलो पर्नु भएको छ भने यो ठाउँमा आएर एकचोटि पक्कै पनि तपाईँले पूजा गऱ्यो भने बिसो हुने भन्ने तपाईँको अहिले बिसो हुने भन्ने मात्रै कुरा होइन कि तपाईँको विभिन्न मान्छेले आएर पूजापाठ गरेर पनि निको भइसकेको छ भन्ने कुराहरू सुन्नमा आएको छ। सँगसँगै हामीसँग दुर्गाकाली माता हुनुहुन्छ, दुर्गाकाली मातासँग कुराकानी गर्छु, फेरि म गुरु कहाँ आउँछु। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्कार, जय माता की।
आज तपाईँ पनि यो मन्दिरमा आएर सँगै गुरु हुनुहुन्छ, यो मन्दिरमा आएर पूजापाठ गर्नुभयो, हजुरले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि के को पूजा गर्नुभयो?
यो चाहिँ मेरो वर्षमा गरिने पूजा हो। आफ्नो हिसाबले चाहिँ म चाहिँ वर्षमा चाहिँ एकचोटि आमालाई चाहिँ म पूजा गर्छु। यो चाहिँ वस्त्र दान गर्ने, पात्र उठाउने पूजा भनिन्छ। यो चाहिँ मैले गर्छु र महिना महिनामा म यहाँ चाहिँ दर्शन गर्न पनि आउँछु र पूजा पनि बुझाउन आउँछु।
तपाईँको जस्तै हामीले पूजा, तपाईँले पूजा गरिराख्दाखेरि अहिले गुरुले भन्नुभयो यहाँ चाहिँ बिरामी भएका मानिसहरू आएर पूजा गऱ्यो भने सबै कुरा ठिक हुन्छ भनिराख्दाखेरि तपाईँ चाहिँ ठ्याक्कै वर्ष वर्ष तपाईँको पनि आएर यहीँ पूजा गर्नुहुँदो रहेछ, तपाईँलाई चाहिँ के लाग्छ?
अब बिरामीको लागि बिरामी निको हुने हो, ज्ञानको लागि त्यस्तै ज्ञान आउने, प्राप्त हुने। जस्तो अघि गुरुले भन्नुभयो, ध्यान तपस्या गर्दाखेरि नै यहाँ चाहिँ दर्शन दिनुभयो माताले भनेर पाउनु भएको छ, उहाँले भनिरहनु भएको छ। त्यही अनुसारले यहाँ बिरामी मात्रै निको नभएर बिरामी त माताको शक्तिले अवश्य नै निको हुने भयो। अनि त्यसपछिबाट गएर ज्ञानको लागि, शक्तिको लागि, आफूलाई चाहिने ऊर्जाको लागि मन तन आत्मा शुद्ध गरेर एउटा विश्वासका साथ लिएर आउनुभयो भने सबै चिज चाहिँ यहाँ पाइन्छ।
तपाईँ धेरैवटा मन्दिरमा जानुभएको छ, धेरैवटा मन्दिरमा 1.25 लाख बत्ती बालिसक्नु भएको छ, लगभग 8वटा मन्दिरमा 1.25 लाख बत्ती बालिसक्नु भएको छ, 108 मन्दिर पुऱ्याउँछु भनेर निरन्तर लागिरहनु भएको छ होइन। तपाईँको पछिल्लो समयमा कटारी नगरपालिका वार्ड नम्बर 9 ज्यामिरेमा गएर तपाईँले 1.25 लाख बत्ती बाल्नुभयो। अब तपाईँको यो ठाउँमा बसेर तपाईँले चाहिँ भगवान्सँग पूजापाठ गरिराख्दाखेरि के माग्नु भएको छ?
होइन, अब मैले सबैको लागि नै मागिराखेको छु। एउटा सबैको लागि माग्दै हिँड्ने एउटा नपरे सबै बिरामीहरूको, आश्रममा आउने बिरामीहरूको पनि रोगहरू निको होस्, बाधा अड्चन हटेर जाओस् भनेर मागेको छु। देशमा द्वन्द्व नचड्कियोस्, शान्ति होस्, सबै मानवमा, प्राकृतिकमा अब सबै पञ्चभूत नै शान्ति होस् भनेर नै मागेको छु। एकदम अब माताको कृपाले सबै राम्रो हुँदै नै जान्छ।
अब मैले यहाँनिर जोडेँ है, तपाईँले अलिकति मलाई विशेष चाहिँ यहाँको पूजा लाग्यो। तपाईँले पूजा गरिराख्दाखेरि जस्तै तपाईँको आसनमा आएका भक्तजनहरू अब कतिलाई ठिक होला कतिलाई ठिक नहोला, तपाईँले गरेका विधिहरूको कामहरू ठिक नभएको व्यक्तिहरूलाई पनि ठिक होस् भनेर तपाईँले पूजापाठ गर्नुभयो आज?
पूजापाठ भनेको नै सबै बिरामीहरूको लागि नै गरिन्छ। मैले त मेरो लागि आमासँग केही पनि मागेको छैन। मैले गरेको कामहरू सबै सिद्धि हुन्। मैले गर्ने उपचारबाट चाहिँ सबैलाई निको होस्, मैले गरेको कामबाट जस पाऊँ, सबै बिरामीहरूको चाहिँ सबै रुँदै आउने भक्तजनहरूको आँसु पुस्न सकौँ, म प्रति विश्वास गरेर आउने भक्तजनहरूको विश्वास कायम रहोस्, विश्वासमा विश्वास अडिएर रहोस् भनेर नै मागेको छु। अब यस्तो हुन्छ, अघि मन्दिरमा पनि भगवानलाई पूजा गर्दाखेरि अघि हाम्रो गुरुले नै भन्नुभयो, विश्वास लिएर मनैदेखिबाट पवित्र मनले पूजा गर्नुभयो भने अवश्य नै त्यो पूजा आमाले स्वीकार्नुहुन्छ। त्यस्तै आश्रममा हजुर विश्वास लिएर आउनु भएको छ भनेदेखि त्यो ढोकाबाट छिर्दा पनि कतिपय बिरामीहरू निको भए भनेर उहाँहरू नै भन्नुहुन्छ। र अब उता गएँ उता गएँ, यता जान्छु उता जान्छु, त्यहाँ पनि गएर हेर्छु के गर्छ त्यो माताले, त्यहाँ जान्छु के गर्नु हुँदो रहेछ त्यो गुरुले भन्ने खालको भावना, म एकचोटि गएर टेस्ट गरेर हेर्छु भन्ने खालको विचार लिएर आउनुभयो भने त्यो निको हुँदैन।
पक्कै पनि। अब तपाईँलाई धेरैजनाले चिन्नुहुन्छ, धेरै भक्तजनहरू तपाईँको हुनुहुन्छ, धेरैजना चेलीहरू हुनुहुन्छ। यी सबैजना भइराख्दाखेरि यी सबैजनाले तपाईँलाई जय दुर्गाकाली माता भनेर तपाईँलाई जय जयकार लगाइराख्दाखेरि ठ्याक्कै अहिले गुरुसँगै हुनुहुन्छ तपाईँको गुरुसँग अघि म एकछिन बसेर धेरै कुराहरू सिकेँ, उहाँहरूबाट धेरै कुराहरू मैले लिएँ होइन। यो लिइराख्दाखेरि ठ्याक्कै गुरुको विषयमा भन्नुपर्दाखेरि कसरी व्याख्या गर्नुहुन्छ?
गुरु भनेको त गुरु हुनुहुन्छ नि। जस्तो अब हामी यहाँ अहिले आयौँ, पूजा गऱ्यौँ, गयौँ, तर यहाँ गुरुलाई भनेको सबै विधिहरू थाहा हुन्छ र त गुरु बन्न पाइन्छ। हामीले त पूजाको सामानहरू लिएर आयौँ, ल गुरु पूजा गर्नु पर्यो, मेरो विधि विधान त छुट्टै हुन्छ, यहाँ मन्दिरमा बस्ने विधि विधान त छुट्टै हुन्छ। त्यो विधि विधान त भनेको उहाँ गुरुहरूलाई मात्रै थाहा हुन्छ। हामीले त आउँछौँ, हात जोड्छौँ, नैवेद्य फुल चढाइदिनु भन्छौँ, धुपबत्ती बाल्छौँ, आफ्नो मनमा के छ कस्तो छ, कसरी पुकारा गर्छौँ, कसरी सङ्कल्प गर्छौँ, त्यो गरेर जान्छौँ। तर त्यहाँभित्र के छ, कहाँनिर पूजा गर्नुपर्ने, कहाँनिर बत्ती बाल्नुपर्ने, कहाँनिर चढाउनु पर्ने, के गर्नुपर्छ, जस्तो अघि गुरुले भन्नुभयो जस्तो दाहिने हात दुख्यो भने दाहिने हातमा भगवान्को पूजा गर्ने, खुट्टा दुख्यो भने खुट्टामा पूजा गर्ने, त्यो त गुरुहरूलाई भन्दा अरूलाई थाहा हुँदैन त्यहाँ कसरी के गरेको छ, त्यहाँ मन्दिरमा नीति नियमहरू के राखेको छ होइन, सबै गुरुलाई नै थाहा हुन्छ। जस्तो मेरो आसनमा मैले मेरो दुर्गेकाली आमालाई कसरी मनाउँछु, कसरी चाहिँ भक्तजनहरूको पुकार सुनाउँछु, त्यो मलाई मात्रै थाहा छ र त म दुर्गेकाली गुरु भएर चिनेको छु। यहाँ पनि विजेश्वरीमा पनि उहाँ गुरु भएर चिनिनु भएको छ, पशुपतिमा पनि गुरु हुनुहुन्छ, त्यहाँ कसरी विधि विधान अनुसार पूजा, आफआफ्नो ठाउँमा आफआफ्नो विधि नीति नियम हुन्छ, त्यही भएर त गुरु चाहिन्छ। हरेक उसमा चाहिँ गुरु नै चाहिन्छ। जस्तै ब्रह्मा विष्णु महेश्वर देवी देवता 33 कोटी देवी देवताहरूको पनि ब्रह्माण्डको गुरु पनि बृहस्पति भने जस्तो सबैको गुरु चाहिन्छ।
ओके, कति राम्रो कुरा गर्नुभयो साँच्चीकै। अब म अलिकति गुरुसँग जोडिन्छु फेरि। गुरु, यहाँ आउने मान्छेहरू त धेरैजना खुसी होलान् होइन, यो ठाउँमा आएर पूजापाठ गर्ने मान्छेहरू धेरै सन्तुष्टि होलान्, धेरै ठाउँबाट आउलान्। अब सबैजनालाई चाहिँ तपाईँले अन्तिममा जस्तै यहाँ मन्दिरमा बसेर अन्तिममा मनमा लागेका कुराहरू अथवा तपाईँको यो मन्दिरको विषयमा अहिलेसम्म कसैको कानमा नपुगेका कुराहरू हुनसक्छ अथवा कसैको लाई थाहा नभएका कुराहरू हुनसक्छ, तपाईँले मनमा लागेका कुराहरू सम्पूर्ण भक्तजनहरूलाई भन्दाखेरि कसरी भन्न चाहनुहुन्छ?
अब विशेष त अब यो विजेश्वरी मन्दिर भनेर थाहा नपाउने भन्ने मान्छेहरू पनि धेरै छन् होइन। थाहा नपाउने मान्छेहरू र यो चासो नभएको मान्छेहरूलाई त के भन्छन् नि एउटा हाम्रो उखानमा, नजिकको देउता हेला टाढाको देउता मेला भने जस्तै चाहिँ हुन जान्छन्। अब साथसाथै अब यही हाम्रो यही मिडिया मार्फत चाहिँ म के भन्न चाहन्छु भने विजेश्वरी मन्दिरमा एकचोटि स्वच्छ मनले दर्शन गर्नुहोस्, एकचोटि आउनुहोस्। मैले अब जुन अघि मैले भने नि गुगल म्यापमा सर्च गरेर विजेश्वरी मन्दिर या विजेश्वरी टेम्पल भनेर राख्नुभयो भने पनि धेरै डिटेलहरू पनि पाउन सक्नुहुन्छ। साथसाथै अहिले त अब विभिन्न किसिमको यो एप्सहरूमा चाहिँ यो गल्ली म्याप यिनीहरूमा पनि हाम्रो विजेश्वरी मन्दिरहरू चाहिँ भनेर चाहिँ देखिन्छन्। त्यसको साथसाथै अब यो फेरि अहिले चाहिँ कस्तो हुन्छ भने धार्मिक आस्था भएका व्यक्तिहरूलाई गुगल म्यापै आवश्यक रहँदैन। स्वच्छ मन भएका र धार्मिक आस्था भएको मान्छेहरू त विश्व सात समुद्र पारदेखि नै यहाँ आउनुहुन्छ। तर अब नजिकै बसेर पनि विजेश्वरी मन्दिर थाहा छैन भन्नेहरू पनि हुनुहुन्छ होइन। तर आउनुहोस्, यसै मार्फत चाहिँ अब विजेश्वरी मन्दिरमा हाम्रो पाँचैवटा योगिनी यहाँ चाहिँ तपाईँको वज्रबाराही, वज्रयोगिनी, खड्गयोगिनी, गुजेश्वरी, विद्याधरी पाँचैवटा योगिनी यहीँ हुनुहुन्छ। यहाँ एकै ठाउँमा दर्शन गर्न पाउनुहुन्छ। आशा छ अब यसै मार्फत चाहिँ कसैले हेरेर चाहिँ यस विजेश्वरी मन्दिरमा दर्शनको लागि आउनुहोस्, स्वच्छ मनले आउनुहोस् भनेर चाहिँ
प्रार्थना गर्नु।
प्रार्थना गर्छु।
पक्कै पनि दुर्गाकाली माता हुनुहुन्छ यहाँ। तपाईँले यहाँ पूजा विधिपूर्वक रूपमा गुरुले पूजा गरिदिइसक्नु भएको छ, पूजा सम्पन्न भइसकेको छ। अब अन्तिममा मनमा लागेका कुराहरू तपाईँलाई भन्न पाए हुन्थ्यो, मैले के कुराहरू छुटेको छ, मेरो मनमा चाहिँ के कौतलता छ भन्ने कुराहरू छ भने मजाले राखिदिन सक्नुहुन्छ।
अब सबैलाई चाहिँ म यही नै भन्ने गरेको हुन्छु, हामी आस्था विश्वास हुने र भगवान्प्रति विश्वास हुने भक्तजनहरू चाहिँ विजेश्वरी दर्शन गर्न आउनुपर्छ। किनभनेदेखि अझ यस्तो ज्ञान विद्या तन्त्र मन्त्र यन्त्र जुन धारणा गरेर बस्नु भएको छ उहाँहरू त अवश्य नै आउनुपर्छ। यहाँ आइसकेपछि शक्ति ऊर्जाहरू मिल्छ र हरेक घरमा कोही बिरामी बच्चाहरू अथवा उहाँ गुरुले भन्नुभएको जस्तो कोही बिरामी हुनुहुन्छ भनेदेखि उहाँहरू पनि आफ्नो स्वच्छ मनले चाहिँ आउनुहोस्, दर्शन गर्नुहोस्। पूजा गर्नलाई धेरै तपाईँले सरसामान पनि ल्याउनु पर्दैन, आफ्नो आत्मविश्वासले तपाईँले जल चढाउनु भयो भने नि त्यो राम्रो हुन्छ, फुल चढाउनु भयो भने पनि राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि आफ्नो हृदय आत्मा एकदम चोखो पवित्र बनाएर आउनुभयो, विश्वासका साथ यहाँ टेक्नु मात्रै भयो र आमाको अगाडि उभिएर चाहिँ विजेश्वरी माताको अगाडि उभिएर दर्शन मात्रै हात जोडेर उभिँदाखेरि पनि हजुरहरूलाई राम्रो हुन्छ। र अब अघि भन्नुभयो नजिकको मान्छेलाई विजेश्वरी भनेको थाहै हुँदैन र देश विदेश जस्तै हाम्रो छिमेकी राष्ट्रहरूबाट खोजी खोजी आउनुहुन्छ, यहाँ दर्शन गर्नको लागि आतुर गरेर आउनुहुन्छ। भनिसकेपछि यो चाहिँ आफआफ्नो सोचमा आफआफ्नो विचारमा भर पर्छ। विजेश्वरी स्वयम्भूबाट धेरै नै नजिक छ, काठमाडौँभित्र नै छ, हजुरहरू आउन सक्नुहुन्छ।
हस्, धन्यवाद दुवैजनालाई।
हस्।